सर्टिफिकेटका साथसाथै 1,50,000को रकमबाट पनि पेम्बाजीलाई पुरस्कृत गरिन्छ।
हामी सबैको शिर सगरमाथाको उचाइभन्दा पनि माथि पुर्याइदिनु भएका हामी अत्यन्तै आभारी छौँ। मलाई अघि डाक्टर हाम्रो पेम्बाजीले भन्नुभयो, यस केन्द्रका परिवार डाक्टर दुर्गा, डाक्टर कल्पना लगायत सबैलाई उहाँले धन्यवाद दिनुभयो। यसै गरेर हाम्रो झमक श्रेष्ठ, हाम्रो प्रत्यारोपित निगरानी कुशलता पूजा हाम्रो भाइ झमक श्रेष्ठ पनि त्यही कुरा दोहोऱ्याउनु भयो। तर मेरो भनाइ के छ भने यो सफलता यहाँको डाइरेक्टर, यहाँको सर्जन, यहाँको फिजिसियन, यहाँको नर्स र यहाँको प्राविधिकले मात्र गरेको होइन। यो तपाईँहरूकै इच्छा शक्तिले, तपाईँहरूकै परिवारले अङ्गदान गरेकोले र तपाईँहरूले यो केन्द्रलाई विश्वास गरेर सेवा लिनुभएको सम्भव भएको। त्यसैले सबैभन्दा बढी क्रेडिट तपाईँहरूमै जान्छ, पेम्बामा जान्छ, झमकमा जान्छ र उहाँको पिता माता जसले अङ्गदान गर्नुभएको उहाँहरूमा जान्छ। र म यतिमा पनि मलाई पुगेको छैन। आज यो केन्द्रलाई यहाँसम्म ल्याइ पुर्याउनुको लागि समस्त पत्रकार साथीहरू, समाजसेवीहरू, भक्तपुरवासीहरू, हाम्रो ओम चरण अमात्यजी हुनुहुन्छ, रात दिन लड्नु भएको छ यो केन्द्रको लागि। यस्तै यहाँ यतिजना धेरै सहभागी हुनुहुन्छ, जसको शुभकामना, जसको शुभेच्छा, जसको हात थामेर आज यो केन्द्र यहाँसम्म आइपुगेको छ। र आज झन्डै 1500 जनाको मृगौला र 34 जनाको कलेजो मात्रै होइन, 2 हप्ता अगाडि हामीले मस्तिष्क मृत व्यक्तिबाट कलेजो र मृगौला निकालेर एकै व्यक्तिमा सफलताका साथ प्रत्यारोपण गर्यौँ, जुन चाहिँ संसारमै विरलै हुने गरेको छ भने नेपालमा त्यो पनि भक्तपुरमा यो सम्भव भएको छ। तपाईँहरू सबैलाई बधाई छ यसको लागि। र आज स्वास्थ्य मन्त्रालयको कार्यक्रम र हाम्रो यहाँ भक्तपुरमा प्रत्यारोपण केन्द्रको कार्यक्रम जुडेको हुँदाखेरि हाम्रो अलिकति व्यवस्थापकीय कमजोरी भएको मैले पक्कै पनि महसुस गरेको छु। किनभने त्यहाँ मन्त्रीज्यूले कार्यक्रम आयोजना गर्नुभएको थियो र त्यहाँ सक्दा नसक्दै यहाँ हामीहरू कुदेर आएर यहाँ पनि हामी यो कार्यक्रम गर्ने हाम्रो इच्छा हामीले पुरा गर्न खोज्दाखेरि अलिकति हामीले तपाईँहरूलाई समयमै सूचना गर्न सकेनौँ होला, तपाईँहरूले आशा गरे जस्तो हामीले व्यवस्थापन गर्न सकेनौँ होला। तर हाम्रो मन, हाम्रो तन, हाम्रो धन चाहिँ पेम्बा जस्तो व्यक्तित्वहरूलाई सम्मान गर्ने हो। त्यसैले यहाँलाई यसरी नै स्वीकार दिनु अनुरोध गर्दछु। र आज स्वास्थ्य मन्त्रीज्यूले पेम्बा शेर्पाको अभियान, साहस, अद्वितीय सफलताको योगदानलाई कदर गर्दै नेपाल सरकारले स्वास्थ्य क्षेत्रको राजदूत, एम्बेसडरको रूपमा नियुक्त गरेको छ। त्यसका लागि म पेम्बालाई बधाई दिन चाहन्छु। र एकजना पत्रकार साथीले मलाई जिस्काइहाल्नुभयो, ए डाक्टर साहब अरू त सगरमाथा चुच्चोमा पुग्यो, तपाईँको त फोटोमा पुग्यो भन्नुभयो। म त्यसमा गौरव छु। कसैले मेरो फोटो पनि सगरमाथा टुप्पामा पुर्याइदिनु भयो, त्यो कोही नभएर हाम्रै प्रत्यारोपी पेम्बा शेर्पा। त्यसको लागि पनि म अत्यन्तै यो मेरो व्यक्तिगत फोटोको रूपमा भन्दा पनि यो संस्था जसले चाहिँ मलाई काम गर्ने थलो दिएको छ, यो संस्थाका परिवारका सदस्यहरू जसले यो पहाड पूर्जालाई अविच्छिन्न रूपमा कुनै हिकअप बिना, कुनै बाधा अवरोध बिना यो सफलता हासिल गर्न तपाईँहरूको मेहनत, तपाईँहरूको परिश्रम, तपाईँहरूको रात दिनको पसिनाको म उच्च मूल्याङ्कन जति गरे पनि पुग्दैन। आज पेम्बा जस्ता नेपालका सपुतहरू अझ बढी जन्मियोस् यो देशमा।
यदि जन्म होस् उहाँहरू जस्ता सपुतहरूको, र उहाँहरूले पेम्बाले जति दुःख गर्नु पर्यो अहिलेसम्म यो आरोह अवरोहमा, त्यो कसैले पनि गर्नु नपरोस्। यति भन्दै तपाईँहरू सबैको उपस्थितिलाई कामना गर्छु र तपाईँहरू सबैको सुस्वास्थ्यको लागि म कामना गर्दछु। डाक्टर कल्पना भने जस्तै वैदेशिक रोजगारीबाट फर्केकाहरूको लागि यो केन्द्रमा निःशुल्क क्लिनिकको व्यवस्था छ र विदेशमा बसेर नेपालको लागि पसिना चुहाइरहेका दाजुभाइहरू दिदीबहिनीहरूको लागि 24 घन्टा यहाँ डाक्टरसँग सिधै परामर्श गर्न सक्ने, सोसियल मिडियाबाट टेलिफोनबाट सम्पर्क गर्ने व्यवस्था, त्यसको भरपुर भरपुर फाइदा लिइदिनु होला, ताकि आफ्नो स्वास्थ्य एकदमै बिल्कुल स्वास्थ्य राखेर आफूले गरिरहेको योगदानलाई अझ जबरजस्ती सहयोग गरिदिनु होला भन्ने आशा राख्दै बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद डाक्टर।
उहाँले चाहिँ आज प्रुफ गरेर देखाउनु भएको छ कि प्रत्यारोपण पछि पनि मानिस नर्मल रूपमा जिउन सक्छ र सम्पूर्ण चाहेको कुरा गर्न सक्छ भन्ने उहाँ एउटा ज्वलन्त उदाहरण हो। जुन कुरा आज उहाँले चाहिँ यसरी सबैको सामु हामीले उहाँलाई स्वागत गर्न पाउँदा र यो गर्दा हामी एकदम गौरवान्वित भएका छौँ। यति सानो अस्पताल, हाम्रो यति सानो परिवार जस्तै भएको सानो अस्पतालमा हामीले उहाँ जस्तो एकदमै ठुलो व्यक्तिलाई आज स्वागत गर्न पाएका छौँ, जो चाहिँ सबै नेपालमा मात्र नभएर उहाँ विश्वभरि नै अब प्रख्यात भइरहनु भएको छ उहाँको प्रत्येक स्टेपले। र उहाँको बारेमा म धेरै केही भन्न त चाहन्न, तर थोरै थाहा भएको कुराहरू म चाहिँ भन्न चाहन्छु। अब उहाँ त भनिहाल्यो, आज हामी यहाँ एक अद्वितीय साहस र प्रेरणाको प्रतीक पेम्बा शेर्पाज्यूलाई सम्मानित गर्न हामी भेला भएका छौँ। यहाँहरू पनि यसमा सहभागी भइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
एउटा मृगौला प्रत्यारोपण गरेको व्यक्तिले केसम्म गर्न सक्दैन भन्ने खालको एउटा कुराको प्रुफ गर्न पाउँदाखेरि सर्वप्रथम म एकदमै हर्षित छु। तपाईँहरूले दिनुभएको यो माया, तपाईँहरूले दिनुभएको यो सम्मान र तपाईँहरूले दिनुभएको यो सबै कुराप्रति म फेरि पनि एकचोटि तपाईँहरू सम्पूर्णलाई हृदयदेखि नै आभार व्यक्त गर्दछु। धेरै नै च्यालेन्जिङ कुराहरू थियो। एउटा मृगौला प्रत्यारोपण गरेको व्यक्ति हिमाल चढ्ने भन्ने जुन कुरो थियो, यो सायद सोच्नै नहुने कुरा थियो, तर सोचिसकेपछि गरेर देखाउनुपर्छ भन्ने कुराको पनि एउटा भनाइ छ। त्यसकारण धेरै कुराहरूको एउटा जिम्मेवारी नै थियो मसँग चाहिँ। सही धर्मभक्त प्रत्यारोपण केन्द्रमा पहिलोचोटि पाइला टेक्दाखेरि चाहिँ यहाँको ग्राउन्ड लेभलदेखि माथिल्लो तहसम्म काम गर्ने सबै मान्छेहरूको एउटा मानवताको गुण बोकेको जस्तो देखेँ मैले चाहिँ। अरू ठाउँमा गयो भने चाहिँ, हस्पिटलमा गयो भने चाहिँ उपचार पाउन एकदमै गाह्रो, डक्टर भेट्न पनि गाह्रो र हरेक कुरो गर्नु धेरै गाह्रो हुन्थ्यो। म यहाँ जीवित हुनुको मेन कारण भनेको हस्पिटल, डक्टरको मेन महत्त्वपूर्ण भूमिका छ र मेरो बाबाको। हस्पिटल वास्तवमा अहिलेको यो कलियुग हो, यो कलियुगमा वास्तवमा भन्नुपर्दाखेरि चाहिँ हस्पिटल चाहिँ एउटा मन्दिर हो र डक्टर भनेको नै भगवान हो। अनि हामी जस्तो रोगी, हामी जस्तो बिमारीहरू भनेको भक्तजनको रूपमा चिन्छु म चाहिँ। एउटा ठ्याक्कै मिल्छ, जहाँनिर मन्दिर हुन्छ त्यहाँनिर भगवानको वास हुन्छ, जहाँनिर भगवानको वास र मन्दिर हुन्छ त्यहाँनिर भक्तजनहरूको भिड हुन्छ। हो त्यस्तै भइरहेको छ यहाँ। अहिले यो भक्तपुरको सानो एउटा नगरीमा, सानो एउटा ठाउँमा कुचुक्क परेको एउटा ठाउँमा भक्तजनहरूको भिडहरू एकदमै हुन्छ। बिमारी नबन्नुहोस्, रोगी नबन्नुहोस् त दुख्छ, भक्तजन बन्नुहोस् हामीहरूलाई चाहिँ। र अन्त्यमा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अघि भर्खर हाम्रो जमको सरले पनि कुराहरू गर्नुभयो, डक्टरहरूले निकै नै महत्त्वपूर्ण निवारण गरेर चाहिँ लाखौँ लाखौँ हामी जस्तो रोगीहरूको जीवनहरू बचाइदिनु भएको छ। उहाँहरूलाई राज्यको तर्फबाट एउटा सम्मान जस्तो कुराहरू नपाउँदाखेरि एउटा डाक्टर पोखरको मात्र कुरा गरिरहेको छैन मैले यहाँनिर, सम्पूर्ण डक्टरहरूको एउटा जीवनै बचाउने खालको एउटा भगवानहरूलाई राज्यले चिन्न नसक्दाखेरि अलिकति दुःख लाग्दो कुरा छ। राज्यले यस विषयमा चाहिँ अलिकति थोरै ध्यान आकर्षण गरोस् भन्न चाहन्छु म पनि। र सगरमाथा चढ्दाखेरिको कठिन यात्रालाई जस्तो सुकै परिस्थितिमा पनि मैले सामना गरेर चाहिँ त्यो शिखरसम्म पुग्दाखेरि चाहिँ च्यालेन्जहरू धेरै थियो। त्यो च्यालेन्जहरूलाई चाहिँ मैले चाहिँ दिमागले स्वास्थ्यमा कुरा गर्नु त म एउटा मृगौला प्रत्यारोपण गरेको व्यक्ति भए तापनि तर मेरो सोच र मेरो दिमागले चाहिँ म कहिले पनि बिमारी र रोगी भनेर सोच गरेन। म सक्छु, नर्मल व्यक्तिभन्दा पनि अझै पनि राम्रो किसिमले चरमा चढ्छु भन्ने खालको जुन सोच लिएर गएको थियो, त्यो सोच साँच्चीकै सोच नै भएर एउटा सफल गरेर आएँ मैले।